फोन आएको छ, फोन आएको छ, रातभरि सुत्न दिने होइन त।
छैन भने
कसले फोन गरेर खोल्नु त हेरौँ,
कसैले गरे होइन क्या? होइन भने मेरो मोबाइल कहाँ पो छ यहाँ छैन। कसले गरे खोइ मेरो पनि बजेको होइन।
कसको फोन बजेको छैन?
होइन भने यो नचल नचल
आएको चाहिँ कसको फोन भने क्या?
फोन आएको छैन भने त सुट सुट
तपाईँ गर्लफ्रेन्ड हो कि क्या हो?
कहाँ केटीको फोन आउँछ बिहान बिहान?
रातभरि फोन गर्ने, रातभरि फोन गर्ने, कसले?
साथीले फोन गरेर रहेछ, साथीले फोन गरेर
सोध्छ साथीले फोन। मलाई पहिल्यैदेखि शङ्का त लागिरहेको थियो यो मान्छेको यस्तै छ भनेर। घर हप्तामा 5 दिनभन्दा 5 दिन बाहिर, 2 दिन घरमा बस्छ।
ए तेरिका
कसले फोन गरेर भने त फोन आएको छ, आएको छ, एक दिन घरमा बस्छ त रातभरि फोन आएको छ।
साथीले फोन गरे भने मोबाइल मेरो मोबाइल चलाउनु पर्दैन है, नचाहिने कुरो
तेरो यस्तै पारा हो भने बरु मलाई डिभोर्स दे है।
नगर है नगर। साथीको फोन आएको भने
हप्तामा 2 दिन घर बस्ने, 5 दिन बाहिर बस्ने, अनि फोन एक दिन घर बसेर दिने, फोन आएको छ, फोन आएको छ, फोन आएको छ, फोन आएको छ रातभरि। अलिकति हुन्छ नि, दिमाग छैन?
साथीले गरे कि साथीले गरे
को केटी साथी त होला नि तपाईँको?
केटी साथी होइन।
को साथी त?
त्यो अस्ति
यस्तै पारा हो भने म मेरो छोराछोरी लिएर जान्छु, डिभोर्स दिए हुन्छ मलाई, बस्नु पर्दैन मलाई सँगै यस्तो मान्छेसँग।
साथीले गरे त के हो नि त अब।
म्यासेज नै आयो जस्तो।
ए होइन, ए होइन, कस्तो मान्छे छु।
खै हेरौँ हो कि होइन।
ए होइन साथी हो कि साथी हो भने।
हुन्छ नि, हुन्छ नि, हुन्छ कि हुन्छ कि हुन्छ। तपाईँको त सबै साथी, सबै साथी तेरो साथी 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 भन रातभरि। हप्तामा 2 दिन घर बस्छ। हिजोसम्म बाहिर बसेको थियो, आज एक दिन घर बसेको, फोन आएको छ, फोन आएको छ, मेसेज आएको छ, त्यही पनि मोबाइल हेर्न नदिन्छ किन?
अनि हाम्रो चाहिँ साथीभाइ हुँदैन नि त।
साथीभाइको हो भने त हेर्न चाहिँ भइगयो नि,
मिल्दैन हेर्नलाई त।
मिल्दैन। यस्तै पारा हो भने म छुट्टिएर बस्छु, मलाई डिभोर्स दिए हुन्छ।
हेत्तेरी कस्तो अचम्मको आयो मेरो छेउमा।
कस्तो अचम्म हुने।
तैँले अहिलेसम्म देखाएको छ मैले बोलेँ देखाएको छ त, त्यत्तिकै आरोप लगाउने।
फोनको आएको आएछ नि त, फोन आएको आएछ, अनि गुनगुन गुनगुन गरेर जस्तो पनि लाग्थ्यो, अनि गुनगुन गुनगुन गरेर बोले जस्तो पनि लाग्थ्यो नि अघि।
फोन त आइहाल्छ नि अनि।
निन्द्रामा परेर राम्रोसँग सुनिनँ।
ए बोलेको छैन हौ छैन।
ओ
होइन के होइन भने तेरिकै कतिमा के हो?
होइन हो
होइन भनिरहेको छु फेरि।
भन्छ,
ए छोराछोरी भएको मान्छे त्यो दायाँ बायाँ लाग्छ नि त, चाहिने कुरो गर त।
लाग्दैन। के होइन त, मलाई थाहा छ नि। 5-5 मिनटमा फोन आएको छ, 5-5 मिनटमा फोन आएको छ, मेसेज आएको छ।
म अब के भयो त फोन आएर मेरो छोड्दै हो नचाहिने कुरो नगर।
छोड्दै होइन, अब मलाई डिभोर्स दिए हुन्छ। यस्ता मान्छेसँग बस्नु छैन मलाई, यस्तो मान्छेसँग मलाई बस्नु छैन।
फोन आउँदैमा डिभोर्स
फोन आउँदैमा डिभोर्स,
नचाहिने नचाहिने कुरो नगर्ने फेरि।
फोन आउँदैमा डिभोर्स। यस्तो दुनियाँको पछि लाग्ने, घरमा छोराछोरी बुढी हुँदा हुँदा दुनियाँको पछि लाग्ने यस्तो बुढोसँग बस्नु छैन मलाई।
अन्त खोइ पछि लाग्यो नचाहिने कुरो नगर। म हिँड्नु ढिला भयो, म जान्छु अब।
हुन्छ गयो हुन्छ, जाने बेलुका आउँदाखेरि डिभोर्स कागज रेडी बनाएर लिएर आउने।
कस्तो डिभोर्स कागज सागज नगर केही पनि होइन, तैँले त्यस्तो लाग्यो होला। नचाहिने कुरो नगर, फेरि कुटे खान्छु फेरि।
खान्छेस् खुट्टा, तँलाई चाहिँ खुवाउँछु म कुट्टाइ।
अनि फेरि
पुलिस चौकी लगेर नजाग्दै त हो नि, ल हेपे मलाई।
धेरै चाहिने नहो, चुपो लाएर घर बस्नु पाएको छ, चुपो लाएर घर बस। कमाएर ल्याएर छैन कति कराइरह्यो।
म जान्छु नि कमाउनु, त्यसो भए त घर बस, म कमाउनु जान्छु आजदेखि।
ल जा ल जा भने यस्तो सजिलो हुन्छ।
म कमाउनु जान्छु आजदेखि। म पनि हप्तामा 5 दिन बाहिर बस्छु, 2 दिन घर आउँछु।
ल जा ल जा
छोराछोरी हेर घर बस् त। हिँड्न आँटिसक्यो, फोन आएको थियो, हिँड्न आँटिसक्यो।
हे तेरिका फोन आएको होइन कि होइन, कस्तो अचम्म नबुझ्यो भने।
होइन हो, फोन आएकै होइन नि त्यो।
विदेशबाट आएको साथीले फोन गरे हो क्या त्यो,
विदेशबाट।
विदेशबाट आएको साथीले फोन गरे यस्तो नचाहिने कुरो नगर, अब म लाग्छु।
हुन्छ गयो हुन्छ, गइहाल्यो हुन्छ। त अहिले जा, बेलुका आउँदा म पनि मेरो छोराछोरी लिएर माइत जान्छु।
कस्तो कुरै नबुझ्यो भने के भएको चाहिँ के भइछ खोइ? एउटा फोन आउँदैमा यस्तो अचम्म हुन्छ त?
त्यो केटीकै फोन हो नि त त्यो त।
केटीको फोन
बाहिरतिर मैले गुनगुन कुरा त सुनिरहेको थिएँ नि, नपत्याएको नि त, त्यो यस्तै छ भनेर आज प्रमाणित भयो।
नचाहिने नचाहिने यस्तो यस्तो नचाहिने कुरो नगर। खोइ मेरो मैले हिँड्न ढिला भइसक्यो।
हुन्छ हिँडिहाल्यो हुन्छ,
नचाहिने नचाहिने कुरो गर्छ। अनि कस्तो मेरो अनि त्यो एक थोपो विश्वास लाग्ने तँलाई मेरो
लाग्दैन,
यो त छोरछोरी भएको मान्छे त्यस्तो दायाँ बायाँ लाग्छ नि त। अहिले चाहिने कुरा गरेर
लगाइहाल्यो, लगाइसकेछस्।
यस्तो धेरै नचाहिने नचाहिने कुरा गरी संसार गर्ने साँच्चै घरै ल्याइदिन्छ नि थाहा पाउँछ।
लिएर न, लिएर।
तँलाई त्यसलाई लगेर 5 वर्ष जेल खान सकिनँ भने म पनि बाउली जन्माएको छोरी होइन। सल्लाह हेर्दो रहेछ।
अनि जेलमा गएपछि खाना चाहिँ के खान्छ? म जेल गइसकेँ भात छान्नु पर्दैन तँलाई।
खान्छु, जसरी नै खान्छु, खान्छु।
त्यो भने चल्दैन हुँदैन।
तैँले खुवाइदिए र मलाई भात नाटक गर्दो रहेछ।
फेरि धेरै किचकिच नगर, चुप लाएर बस।
ल ल ल, हिम्मत भयो लिएर आएर देखा। मजाले हिम्मत छ भने लिएर आएर देखा घरमा। हेर्छु म पनि कसरी लिएर आउँदो रहेछ।
आफ्नै घरमा ल्याउनुलाई के को टेन्सन नि? तेरो माइतीमा राख्छु भने हो र यहीँ ल्याउने हो, लिएर आउँछु जेसुकै गरेर।
लिएर आउँछस्, लिएर आउँछस्।
झन्
लिएर आएर देखा न मात्र, लिएर आएर देखा न मात्र।
झन् बुढी छे भन्यो, चुप लाग्यो भन्यो। अहिले त
बुढी छ भन, चुप लागो हो, चुप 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 चुप, फोन नगर नगर भन भन्न।
घरमा त ल्याएको थिएन नि त, जे भयो भने तँलाई खाना दिएको थियो, लाउनु दिएको थियो, बालबच्चा हेरेको छँदै थियो, के चाहियो त तँलाई?
तैँले खाना पनि दिनु पर्दैन, लाउन पनि दिनु पर्दैन मलाई। ल डिभोर्स दिए अब। मलाई खाना पनि दिनु पर्दैन, लाउनु पनि दिनु पर्दैन, मलाई डिभोर्स दिन्छ।
यस्तो नचाहिने कुरा नगर, यस्तो नचाहिने कुरा गरेर हुँदैन। हेर, अब म फोन गर्दिनँ, अब फोन आउँदैन, अब त्यति भएपछि भयो होला नि त। अब फोन आउने गरी चाहिँ गर्दिनँ, फोन आउँदैन त ढुक्क भएर बस, भइहाल्यो नि। अब
हेरौँला नि अब
कसो हेरौँला नि अब।
आउँछ कि आउँदैन तेरो। आइपुग्नु बेर छैन अब 2 मिनटमा। फेरि
होइन, अब आयो, अब आज उपरान्त आउँदैन भने क्या, अब आज उपरान्त आउँदैन फोन त ढुक्क भयो हुन्छ है।
लास्टचोटि चान्स दिएँ, यहाँ भन्दा नि पछि यस्तो भयो भने अनि तेरो र त्यो केटीको कस्तो बिजोग गरिदिएर चाहिँ हेऱ्यो त्यहाँको भने।
फेरि यस्तो यस्तो ठुलो कुरो गर्छु भने चाहिँ म ल्याइदिन्छु नि फेरि।
लिएर त लिएर ल लिएर फेरि नघुर्क्या, जो चोर उसकै ठुलो स्वर। नाना भाती केटीसँग बोल्ने, नाना भाती घरमा आउने, त्यही केटीहरूसँग रातभरि डुलेर बस्ने अनि आफै ठुलो कुरा गर्ने। जुत्तो हानेर मुख भत्काइदिन्छु नि
आए केटी मान्छे भएपछि केटी मान्छे जस्तो बन, हेर त ठुलो मान्छे बन्नु नखोज।
अँ
मेरो बुढी हो, बुढी जस्तो बनेर बस। त्यो ए बाबुआमा जस्तो मै जान्ने सुन्ने भन्नु नआउने, फेरि फेरि राम्रो हुँदैन नि।
ए तँ म माथि सौता हाल्न खोज्ने अनि म चाहिँ यहाँ ए सौता हाल्न लागेछ भन्ने, अनि तेरो अगाडि बोल्नै नसक्ने भएर बस्ने।
यस्तो अलिक सानो स्वरले बोल, ठुलो स्वरले नबोल, नसुनाउनु फेरि।
सानो स्वरले म त मुख भत्काइदिन्छु।
अहिले यस्तो त कुरा गर्छ भने चाहिँ म पनि फेरि भत्काइदिन्छु नि।
ल भत्का त हेरौँ, मुख भत्का त हेरौँ।
के अहिले लिएर आइन्छ नि फेरि, म फेरि विचार गर्ने फेरि।
लिएर आउँछस्। कोही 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 जगल टाटा नखाँदै त हो नि, यसरी गुन्द्रुक खाँदा जस्तो खाँदिन्छ।
अहिले ल्याइदिउँ साँच्ची हो?
लिएर हो।
ल म लिन्छु अहिले। त्यसो भए साँच्ची लिएर हो।
नलिएर आऊ बुढो, नलिएर आऊ।
अप्रिल फुल, अप्रिल फुल झुक्काएको भने अप्रिल फुल।